मैले भने नि, मैले अस्तिको दिन एउटा स्ट्याटस पनि लेखेको छु, देशको माटो सुहाउँदो आन्दोलन हुनुपर्थ्यो, तर यो त अर्काको लागि गरेको आन्दोलन भयो।
कसका लागि रहेछ यो आन्दोलन?
यो आन्दोलन त अहिले देखिरहेको छ त, छरपष्ट भइसक्यो त, आइसक्यो त। अब त जुन कुरो तपाईँले के बुझ्नुहोस् भने सिंहदरबार भनेको एउटा नेपालीहरूको, नेपालको सम्पदा हो। सिंहदरबार भनेको इतिहास हो।
इतिहास,
हेर्नुहोस्, सिंहदरबार जलेर गयो होइन, गयो।
सर्वोच्च अदालत जलेर गयो,
सर्वोच्च अदालत भनेको नेपालको सम्पदा हो है। संसद भवन चाइनाले बनाइदिएको संसद भवन राजा वीरेन्द्रको पालामा त्यो जलेर गयो। हरेक अदालतहरू जलेर गए। कुरो बुझ्नुभयो कि?
प्रमाणहरू नष्ट भए
प्रमाणहरू नष्ट भए, यी सम्पदाहरू जलेर गए। के गरेको यो?
भनेको यो आन्दोलनबाट तपाईँ खुसी हुनुहुन्न।
भाटभटेनी जस्ता चिजहरू ती पनि सम्पदामा आउँछन्। मिनबहादुर गुरुङले केही लाने होइन,
राज्यलाई चाहियो भने मेरो कोट पनि फुकालेर दिन्छु भन्ने मिनबहादुर।
दिन्छु भन्ने मान्छे होइन, त्यो के गरेको बुझ्नु नि तपाईँले कुरो।
यो आन्दोलन जेनजी पुस्ताले नै गरेको हो, यो विध्वंस,
यो आन्दोलन जेनजी पुस्तालाई गराइयो, गरेको होइन, गराइयो, डिजाइन थियो।
यो डिजाइन थियो।
किनभने अहिले त प्रमाण पुरुप भयो नि त। मैले उठाएका कुरा नि 1 देखि 100सम्म 100मा 100 लागू भयो कि भएन? तपाईँलाई मैले भने नि, जतिखेर सुशीला कार्की प्रधानमन्त्री हुन खोजिन् नि, सुशीला कार्की एकछिन तपाईँले बुझ्नु होला, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु किन भयो तपाईँलाई थाहा छ? त्यतिखेर नयाँ शिक्षा लागू गर्नलाई राजा महेन्द्र नमान्दाखेरि राजा महेन्द्रलाई मराएर नयाँ शिक्षा लागू गरेको छ वेस्टर्नहरूले। त्यस पछाडि 2037 सालमा जनमत सङ्ग्रह, त्यसको 10 वर्ष पछाडि 46 सालमा, 46-47 सालमा आन्दोलन, त्यो आन्दोलनले पनि पुगेन भनेर 52 सालमा जनयुद्ध सुरु गराइयो।
अर्को एउटा परिवर्तन, 52मा जनआन्दोलन
त्यो जनयुद्ध हुँदा हुँदै हामीले विष्णुको अवतार मान्थ्यौँ भने राजा वीरेन्द्रलाई, राजालाई विष्णुका प्रतीक थिए होइन राजा वीरेन्द्र।
हो।
भौतिक रूपमै उहाँको वंशनाश गरियो, दरबार हत्याकाण्ड गरियो। कसले गराएको रहेछ यो? अहिले प्रुफ हुँदैछ नि। त्यस पछाडि 62-63को आन्दोलन, 62-63को आन्दोलन नपुगेर अघि भौतिक रूपमै राज संस्था हटाइयो, विष्णुको अवतार हिन्दूका चाहिँ प्रतीक। अब यता 72 सालमा आएर 72 असोज 3 गते संविधान जारी गर्दा के गरियो भन्दाखेरि संविधानबाटै राज संस्था नरहने, हिन्दू राज्य नरहने, आजदेखि धर्मनिरपेक्ष हुने एउटा मकसद थियो
भनेको यो लामो समयको प्लानबाट आएर यहाँनिर विस्फोट भयो।
प्लानबाट। अमेरिकालाई रसिया फुटाउनलाई, सोभियत सङ्घ फुटाउनलाई 110 वर्षको प्लान थियो, बुझ्नुभयो? अब नेपालमा यस्तो विद्रोह हुँदैछ नि, यस्तो विद्रोह हुँदैछ थामिसक्नु छैन। अब मान्छेले भर्खर अब बुझ्न थाले। मैले बोल्दाखेरि नि मलाई गाली गर्ने मान्छेहरू तपाईँले के बुझ्नुहोस् भने, अब म तपाईँलाई भन्दैछु त, 72 सालमा जब संविधान जारी गरिसकेपछि काङ्ग्रेस जन्माएको कसले? पश्चिमाहरूले। एमाले जन्माएको कसले? पश्चिमाहरूले। माओवादी जन्माएको कसले? पश्चिमाहरूले। अब तपाईँलाई आएर अहिले आएर के भयो, यिनीहरूको काम सकियो नि त। 72 सालसम्म सकिसकेपछि संविधान जारी गराइसकेपछि यिनीहरूको सकिएर नयाँ पार्टी यिनीहरूले के गरे भने 69 सालमा गोविन्द केसीलाई टिचिङमा सुताएर यता विवेकशील साझा पार्टी खडा गरेर तपाईँलाई के छ भने भारतको दिल्लीमा रामलीला मैदानमा अन्ना हजारेलाई अनसन बसाउने, यता कागजको टोपी लगाएर त्यो केजरीवाल थियो नि, ट्याक्कै त्यही मैले त्यतिखेर भनेको थिएँ त, गोविन्द केसीलाई टिचिङमा सुताउने, यता उज्जवल थापाहरू कागजको टोपी लगाएर जान्नेलाई हान्ने भनेर उज्जवल थापा, रविन्द्र मिश्राहरू, ती सबै रन्जु दर्शनाहरू जति पनि युएसआइडीको पैसा खाने, जति पनि बारबरा फाउन्डेसनको पैसा खाने, जति पनि एनजिओ र आइएनजिओको पैसा खाने छ नि, जहिले माइतीघर मण्डलामा आएर उफ्रिन्थे।
केजरीवाल।
किन उफ्रिन्थे भन्दाखेरि यो देशमा शिक्षा राम्रो गइरहेको थियो, मेडिकल शिक्षा राम्रो भइरहेको थियो, नर्सिङ कलेज राम्रो भइरहेको थियो, यसलाई अब सक्छन् है भनेर त मैले 13 वर्ष अगाडि भनेको कुरा आज पुग्यो कि पुगेन? 12 वर्ष अगाडि
तपाईँले भन्नु त अर्को कुरा पनि पुग्यो, यी नेताहरूलाई लखेट्छन्, यसरी लखेट्छन् भन्ने शैली पनि आफ्नै शैलीमा बताउनुहुन्थ्यो।
म अझ भन्दैछु त तपाईँलाई।
तपाईँ खुसी हुनुपर्ने हुन्न?
त्यस पछाडि के भयो, यहाँ यी पुराना पार्टीको काम सकिएपछि नयाँ पार्टी खोल्नलाई विवेकशील साझा पार्टीको जन्म गराइयो। विवेकशील साझा पार्टी के भयो भन्दाखेरि उज्जवल थापाको कहाँ गएर चाहिँ मृत्यु भयो भन्दाखेरि कोभिडमा मृत्यु भयो। मृत्यु भइसकेपछि उज्जवल थापाको मृत्यु भइसकेपछि रविन्द्र मिश्रले यो पार्टी थाम्न सकेनन्। नथाम्न सकेपछि यो पार्टी डिजल्भ भयो। यो पार्टी डिजल्भ भइसकेपछि के भयो तपाईँलाई थाहा छ? यसको एउटा हिस्सा 70% हिस्सा तपाईँको कहाँ गयो भन्दाखेरि रवि लामिछानेकोमा, 30% हिस्सा चाहिँ अहिलेको मेयर बालेन शाहको वरिपरि छ।
बालेन शाह,
कुरो बुझ्नुभयो? बालेन शाहको वरिपरि छ। र तपाईँलाई म एउटा कुरा के भन्छु भने, मैले भन्नै पर्छ, नेपाली जनताको आँखा खोलिदिनै पर्छ
प्लिज बताइदिनुहोस् त।
है। मैले भोलि पत्रकार सम्मेलन गरेर पनि यो कुरा खुलाउनै आँटेको थिएँ, तर आजै पनि म भन्दैछु, यो देश यति नराम्ररी दलदलमा फसाए। हिजो भारतभर काङ्ग्रेसको सरकार हुँदाखेरि जुन एक्टिभिटिज भएको थियो, अब नेपालबाट चाहिँ भारत विरोधी अभियान हुँदैछ। अब नेपालबाट भारत होसियार हुनु, नेपालबाट चाइना होसियार हुनु
भनेको नेपालमा नेपाली भूमि छिमेकीका विरुद्धमा प्रयोग हुँदैछ।
प्रयोग हुँदैछ। अब एउटा कुरो थाहा छ, यहाँ सुशीला कार्कीको कुरा म भन्नु, अहिलेको सम्माननीय प्रधानमन्त्री हुन्।
कृपया।
के बुझ्नुहोस् भने गोविन्द केसी लास्ट टाइम गएर इलाममा अनसन बस्दाखेरि नि इलामसम्म पुगेर लिन जाने को हो भन्दाखेरि सुशीला कार्की र केदार भक्त माथेमा इलामबाट गोविन्द केसीलाई लिएर आउने मान्छे हुन्। ओम प्रकाश अर्याल अहिलेको गृहमन्त्री को हो भनेर भन्दाखेरि गोविन्द केसीको वकिल हो, बुझ्नुभयो? मैले मेडिकल कलेज झापामा मेडिकल कलेज पाउनु हुँदैन भन्ने ओम अर्याल हो। ऊ त्यहाँ मेरो फाइलबाट देखिन्छ, दस्तावेजबाट। म यो झापाका जनतालाई देखाउँछु, 9 गतेको आमसभामा देखाउँछु,
9 गते झापामा आमसभा गर्दै हुनुहुन्छ।
आमसभामा देखाउँछु, मान्छेहरूलाई बुझाउँछु।
जस्तो
सुन्नुहोस् कुरा, अझै तपाईँहरूले बुझेको छैन। यो देशको जेनरलसी भनेको को हो भन्दाखेरि नि अब तपाईँहरूले अधिक नेपाली नागरिकहरूले मन पराएको मान्छे अब
नाम भन्नुहुन्न यहाँले।
अहिले म भन्दिनँ है। तपाईँलाई एउटा कुरो के बुझ्नुहुन्छ भने 22 गते आन्दोलन भनेको त सबैको हो नि त, भ्रष्टाचारले त सबैलाई गाजेको हो नि त। दुर्गा प्रसाई म जान्छु भन्दाखेरि नि 2 बजी स्ट्याटस आयो होइन, उहाँको बालनजीको 2 बजे स्ट्याटस आयो होइन, कोही पनि जानु पर्दैन भनेर होइन, जिएनजीको मात्रै हो भनेपछि आज मान्छेका छोराछोरीलाई तपाईँको चाहिँ नि जग्गेमा नि चरु होमे जस्तो होमेर सयौँजना मान्छे मराएर होइन आफ्नो निर्देशनमा सरकार बनाएर, सरकारमा कस्ता मान्छे।
यो जेनजीहरूको मात्रै हो, म पनि त्यो उनीहरूसँग पर्दिनँ।
अहिले बिहान मैले पत्रिकामा पढ्दाखेरि उज्जवल थापाको स्वकीय सचिव पहिलाको, सुशीला कार्कीको अहिलेको प्रधानमन्त्रीको विज्ञ भनेपछि नि आइएनजिओ र पश्चिमाहरूले चलायो कि चलाएन नि देश। तपाईँहरू कहाँ जानुभएको छ? अब के बोकेर हिँड्नुहुन्छ, कसलाई खोजेर हिँड्नुहुन्छ? पत्रकार साथी हो, मैले यो कुरा हुन्छ भनेर आजभन्दा 13 वर्ष अगाडिदेखि कराएको हो कि होइन? गोविन्द केसी जहाँ सुत्यो त्यहाँबाट यहाँबाट स्वास्थ्य र शिक्षा शिक्षण सकिन्छ। अब कलेजहरू बन्द हुन्छन्, हस्पिटल बन्द हुन्छन्, नर्सिङ कलेज बन्द, 350वटा नर्सिङ कलेज बन्द भए। थाहा छ? गरिबमा फुटपाथबाट चाहिँ गरिबका छोरा लखेटी मकै पोलेर गरिबले बाटामा बसेर खान्छु पेट पाल्छु भन्दा पाएन, ती चेलीबेटीहरू आज नि शरीर बेचेर खाने पुगे।
यो आन्दोलन त तपाईँले पनि सघाउँछु भनेर, एकछिन दुर्गाजी, सघाउँछु भनेर भन्नुभएको थियो।
यो
आफ्नै सामाजिक सञ्जालमा राखेर जो घाइते हुनुहुन्छ बिर्तामोडमा रहेको मेरो अस्पताल BNC अस्पतालमा निःशुल्क उपचार गर्छु भनेर पनि भन्नुभयो। यसमा के के कुरा गर्नुभयो यहाँले?
एकछिन एकछिन एकछिन, तपाईँहरूको यो आन्दोलन जसले प्लान गर्यो नि त्यसले कति पैसा खर्च गर्यो? मैले 6-7 करोड रुपियाँको उपचार गरेँ फेरिमा मेची अञ्चलमा।
यो 7 करोडको
हो त, 150 जनालाई नि अहिले पनि 15 जना आइसियुमा उपचार हुँदैछन्। गरे किन सिंहदरबार जलिरहँदाखेरि दमकल कतिवटा नगरपालिकाको मातहतमा कतिवटा दमकल थिए, किन आएन निभाउन?
ललितपुर महानगरको आउनु पर्यो।
बरु ललितपुर महानगरपालिकाको आयो। आज 15 गते आन्दोलन हुँदाखेरि नि राजालाई चिठी काटेको, आज त्यो आन्दोलनलाई किन चिठी काटिएन? किन चिठी काटिएन? भनेपछि नि यो के गर्न खोजिँदैछ? देश खाली बनाएर युवा जति लखेटेर बुढाबुढीको देश बनाएर यहाँ पश्चिमाबाट सेना ल्याएर चाइना र भारतलाई हान्ने षड्यन्त्र हो यो।
जे गर्दा पनि असन्तुष्ट भएर हुन्छ र तपाईँको आफ्नै चाहना होइन र यी नेताहरू त लखेट्छन्, एक दिन लखेटिन्छन् भन्ने होइन।
होइन, यो लखेट नेताहरू लखेट्नु ठिक थियो, संविधान त उही भयो नि त।
के हुनु पर्थ्यो?
र तपाईँलाई म अर्को कुरो भन्छु, देखियो होइन नेता लखेटेको, तिनै नेतासँग गएर भोजन गरे त अस्ति संविधान दिवसको दिन 3 गते। यतातिरबाट प्रचण्डहरू छाता ओढेर जाँदै थिए, उताबाट सुशीला कार्की छाता ओढेर जाँदै थिइन्, यतातिरबाट अर्को भाइ जाँदै थियो, उतातिरबाट अर्को भाइ जाँदै थियो, अनि गगनसँग सबै त्यहाँ त भइसक्यो त, सबै मिलिसक्यो त। अब के गर्छ? अबको 2 महिनादेखि 3 महिनामा संसद पुनर्स्थापना हुँदैछ, फेरि
लो नयाँ खुलासा पो गर्नुभयो त यहाँ।
हुँदैछ, हेर्दै जानुहोस्, संसद पुनर्स्थापना हुँदैछ।
तपाईँलाई पनि यो आन्दोलनको स्टेक होल्डर मानेर प्रधान सेनापतिज्यूले बोलाउनु भयो, जङ्गी अड्डामा मिटिङ पनि भयो, तपाईँ प्रधानमन्त्री बन्ने चर्चा पनि एक खालले।
यो आन्दोलनको स्टक होल्डर भनेर मलाई बोलाएको होइन प्रधान सेनापतिले। 79 साल फागुन 1 गतेदेखि भ्रष्टाचार विरुद्धको अभियान दुर्गाजी तपाईँले उठाएको हो, र एउटा आन्दोलनको भ्रष्टाचार विरुद्धको आन्दोलनको र ब्याङ्क वित्तीय संस्था पीडितको आन्दोलनको स्टेक होल्डर तपाईँ हो। सबैभन्दा गाउँमा र ग्रासरुटमा 70% होल्ड तपाईँले गर्नुभएको छ, त्यही भएर तपाईँलाई बोलाएको हो भनेर भने हो।
मानिलिउँ तपाईँ प्रधानमन्त्री बन्नुभएको भए चाहिँ के गर्नुहुन्थ्यो?
म प्रधानमन्त्री भएको थियो भने त्यही दिन राति कोही पनि हुँदैन थियो, सबै थुनिन्थे।
ए, भ्रष्टाचारको छानबिन तत्काल गरेर तत्कालभित्र कस्टडीमा राख्नुहुन्थ्यो।
छानबिन होइन, लगेर थुनेर छानबिन यतिखेर हुन्थ्यो, यिनीहरूबाट केही हुँदैन।
संविधान चाहिँ के गर्नुहुन्थ्यो? संविधान के गर्नुहुन्थ्यो?
यो संविधानकै कारणले गर्दाखेरि यो भएको होइन विभेद। अब तपाईँलाई म एउटा कुरा के भन्छु भने यो देश INGO 1000 मान्छे नपत्याउने मान्छे, नपत्याउने, पत्याउनु हुँदैन हो तपाईँले। जो इङ्ग्लिस बोल्छन्, जो पढे लेखेका छन् नि, जो पढे लेखेका छन्, जो अलि सुकिला मुकिला छन् नि, सबै तपाईँको चाहिँ नि पश्चिमाको दलाल भएर देश सिद्ध्या। आज देश सिद्धियो होइन, पशुपतिमा आगो लगाउन खोजेको थियो त्यो दिन राति, हामीले जोगाएको,
तपाईँले त्यति बेला ठुलो आह्वान पनि गर्नुभयो
पशुपतिमा आगो लगाउन खोजेको थियो, बुझ्नुभयो?
धार्मिक युद्ध निम्त्याउनका निम्ति।
धार्मिक युद्ध निम्त्याउनको लागि। यो कुरा क्षम्य हुन्छ। र एउटा कुरो म भन्दैछु तपाईँलाई, यो देवी ऋषि शिवजीले बास गरेको ठाउँ हो, शिवजीले नाचेको ठाउँ हो। यहाँ नि म भन्दैछु त, होला यिनीहरूलाई पश्चिमाहरूको साथ होला, तर दुर्गा प्रसाईलाई नि दुर्गा माता र भगवान शिवको साथ छ। यो कुरा याद गर्नु। यो देवभूमिमा नि कसैले त्रिशूल गाड्न खोज्छ भने नि नेपाली जनताले सहन सक्दैनन्। भगवान आफै प्रकट हुने दिन आउँछन् यहाँ, हेर्दै जानुहोस्, यी अपराधीहरूको दिन नाश हुँदै जान्छ। अब चाहिँ डाइरेक्ट आम्ने सामने लडाइँ छ, आम्ने सामने।
यत्रो आन्दोलन भयो, नागरिकले असाध्यै आशा गरेका कुलमान घिसिङ, अर्थमन्त्री रामेश्वर खनालहरू मन्त्री पनि बन्नुभयो,
के भयो त? अनि के भयो? के हुन्छ?
तपाईँ फेरि असन्तुष्ट।
अनि के हुन्छ? यो खोजेको थिएन नि हामीले यस्तो खोजेको थिएन, हामीले जेनसी खोजेको थिएन क्या। हामीले हाम्रो देशमा नि धर्म परिवर्तन गराउनु खोजेको थिएन, हाम्रो देशमा बसेर नि विदेशी भूमि टुक्र्याउन खोजेको थिएन। सुशीला कार्कीलाई राति 4 बजी, 3:30 4 बजी अमेरिकन एम्बेसीमा बोलाएर टिबेटियनहरूलाई, खम्पा विद्रोहको टिबेटियनहरू जति छन् नि यहाँ 30-40 हजार, तिनलाई नागरिकता दिने शर्तमा प्रधानमन्त्री बनाएको।
यत्रो भित्री खेल चलिराखेको छ यहाँ।
अब नागरिकता टिबेटियनहरूले नागरिकता पाउँछन् र यहाँबाट फ्री टिबेटको लडाइँ अब काठमाडौँबाट सुरु हुँदैछ। थाम्नु होला तपाईँहरू सबै पत्रकारहरूले। मैले भन्थेँ नि, चाइनाले एउटा लन्चर हान्थ्यो भने हातले समाउँछन् अरे यिनीहरूले, काठमाडौँ ध्वस्त हुन्छ।
तपाईँले भनेको हाम्रो भूमि छिमेकीका विरुद्ध प्रयोग नगर भन्ने।
हो, राजा महेन्द्रले छिमेकी काम विरुद्धमा भूमि प्रयोग हुन दिन्न, नयाँ शिक्षा लागू हुन दिन्न, चाइना विरोधी र इन्डिया विरोधी भारत विरोधी गतिविधि हुन दिन्न भन्दाखेरि नि राजा महेन्द्रलाई दियालो बङ्गलामै सिद्ध्याइयो। राजा वीरेन्द्रको हत्या कसले गराएको रहेछ अब बुझ्नुभयो नि तपाईँहरूले? आयो नि, यतिको पढे लेखेका मान्छेले बुझ्नु होला।
आम नागरिकले तपाईँको भाषा स्पष्ट रूपमा बुझ्दछन्। तपाईँले भनेका कुरा दुर्गा प्रसाई त ज्योतिष नै हो कि क्या हो, जसरी लखेट्ने भन्थ्यो त्यसै गरी लखेटियो भनेर।
मैले तपाईँलाई एउटा कुरो के भनेको थिएँ भने यिनीहरूले कट्टु बोकेर जान पाउँदैनन् भनेको थियो, यिनीहरूलाई लिन केही आउँदैन भनेको थियो, यिनीहरूलाई भारतले पनि साथ दिँदैन, पस्न दिँदैन, दिएन नि, दिएन नि, जैसा थाहा पाएनन् होइन।
कहाँ गएर लुके भन्ने नागरिकले थाहा पाएन।
के हालत भयो यिनीहरूको? त्यो त भयो, त्यो सुमन ठिक थियो, त्यो सुमन ठिक थियो
हामी फेरि उठ्नेछौँ भनेर महेश बस्नेतहरूले दिनदिनै धम्की दिइराख्नु भएकै छ।
होइन। त्यो उहाँको धम्की उहाँकोसँग छोडिदिउँ, मलाई उहाँसँग सरोकार छैन, उहाँसँग मलाई कुरा गर्नु पनि छैन, उहाँको विषयमा केही कुरा गर्नु सक्दैन होइन।
यी राजनीतिक दल फेरि उठ्लान् जस्तो लाग्छ।
राजनीतिक दल उठ्ने नउठ्नेसँगको कुरा होइन, इस्युले उठ्ने हो क्या कुरा, आवश्यकताले जन्माउँछ। कहिले कहिले रत्नाकर डाका पनि नि वाल्मीकि बनाएको थियो क्या, रामायण लेखेर, रामायण लेखेर। यो कुरा तपाईँले बुझ्नुहोस्, आवश्यकताले नेता जन्माउँछ, आवश्यकताले सबै कुरा चाहिँ नि कहिले कहिले माफ पनि गर्छ है, यो कुरा बुझ्नुहोस्।
आवश्यकताले नेता जन्माउँछ।
र आज जुन बच्चाहरू मरे नि, मराइयो नि बच्चाहरू, आज जुन बच्चाहरू मराइयो नि, यिनीहरूले सांसद पनि रेडी गरेको छ अहिले 165 जिल्लामा उ गरेर सोसियल मिडियाबाटै जित्ने, सोसियल वार गरेर जित्ने, साइबर वार गरेर जित्ने, त्यस पछाडि वैधानिक रूपले यो सत्ता कब्जा गर्ने अभ्यास हो। यो सत्ता वैधानिक रूपले सत्ता कब्जा गर्ने प्रयास हो यो।
बडा गजबको कुरा गर्नुभयो यहाँले। आम नागरिकले बुझ्नुहुन्छ वा बुझ्नुहुन्न मलाई थाहा छैन, मलाई एकछिन समय दिनु होला दुर्गाजी। नेपाल देश धार्मिक देश हो भनेर यहाँले पटक पटक त्यो कुरा उठाइरहनु भएको छ। वैदिक सनातन हिन्दू अधिराज्य नेपाललाई बनाउनुपर्छ भनेर पनि कुरा उठाउनु भएको छ। यो देशमा हामीले कक्षा 1-2 मा पढ्ने बेलामा तत्कालीन अवस्थामा हाम्रा दाइ दिदीहरूले संस्कृत भाषा अध्ययन गर्नुहुन्थ्यो। हामीले पनि कक्षा 5 सम्म नैतिक शिक्षाको अध्ययन गर्थ्यौँ। आफ्ना बुवा आमाहरूलाई गर्ने सम्मान के हो, राजालाई हेर्ने दृष्टिकोण के हो, समाजलाई हेर्ने दृष्टिकोण के हो, आफूभन्दा ठुला बडालाई कसरी सम्मान गर्नुपर्छ, आनी बानी व्यवहार कस्तो हुनुपर्छ भनेर विद्यालय स्तरमै पढाइ हुन्थ्यो। बिस्तारै कसै न कसैको डिजाइनमा त्यो संस्कृत भाषा पनि हटाइयो, त्यो नैतिक शिक्षा पनि हटाइयो। जसरी यहाँले भन्नुभएको थियो, यो परिस्थिति जुन हामीले भोग्यौँ त्यो भोगेको हाम्रो भोगाइलाई हेर्दै आउँदाखेरि साँच्चीकै तपाईँले भनेको जस्तो ट्वाक्कै पुग्छ।
मैले भनेको कुरा एउटा कुरो तपाईँलाई थाहा छ, मैले सुरुदेखि भनेको नि, गोविन्द केसी बोक्ने भनेको कनकमुनि दीक्षित, कल्याण श्रेष्ठ, सुशीला कार्की, केदार भक्त माथेमा, हैन, सन्दुक रोहित आयो त जम्मै अहिले आयो होइन, आयो होइन, सबै त आइसक्यो। अब आउन बाँकी के छ?
सन्दुक रोहित त महावैज्ञानिक मन्त्री
1000 जना मान्छे सुकिला मुकिला पत्याउँदैन मान्छेले, यसो बाहिर आउँदा ओहो भन्ने उ गरेर सबै पश्चिमाले किनेको रहेछ हौ, सबै डलरमा बिकेका रहेछन्। अनि इङ्ग्लिस जति बोल्ने यिनीहरू, अनि जान्नेलाई छान्ने भन्ने। त्यो एकजना थियो नि पहिलाको त्यो रोटी बेच्ने, सेलरोटी फेसबुकमा बेच्ने
रन्जु दर्शना
रन्जु दर्शना, कस्तो थियो यिनीहरूको चोरीफोरी। तोसीमा कार्की आफै संसद भएर संसद भवन आगो लगाउन जाने होइन तोसीमा कार्की, हेर्नुभयो
डाक्टरको
भेष लगाएर हेर्नुभयो कुन हैसियतका रहेछन् यिनीहरू।
मनिष झा त रवि लामिछाने भएको जेलमा
मनिषा रवि लामिछानेको जेलमा गएको देख्नुभयो।
आगो लाग्दै गर्दा
अर्को त्यो एकजना लामो कपाल गरेको थियो नि, यस्तो किर्लिङ किर्लिङ कपाल गरेको हरि ढकाल, हेर्नुभयो। रवि लामिछाने आफै हेर्नुहोस् त कस्तो बुद्धि भएको मान्छे। मैले त भन्थेँ नि रवि लामिछाने भनेको अर्काले लेखिदिएको समाचार प्राउन्टरमा पढेर 3-4 पल्ट रिहर्सल गरेर थर्काएर पैसा कमाउने मान्छे भनेको पुग्यो होइन। जेलभित्र बसेको मान्छे नि निस्किनुहुन्छ।
दीपक मनाङ्गे बरु निस्किएनन् भनेर चर्चा छ।
हेत्तेरिका दीपक मनाङ्गे त धेरै हाइटको मान्छे हो। अनि यस्तो मान्छे कस्तो कस्तो कस्ता जेलेन्स्की खडा गरेर छ यहाँ, जेनरल इङ्ग्लिस बोल्ने जेलेन्स्की,
खर्र इङ्ग्लिस बोलेपछि नेपालमा विद्वान भइहाल्यो।
नेपाली बेकुप। त्यहाँबाट यहाँबाट संस्कृति हटाइयो, ओम शब्द हटाइयो, महेन्द्र वर्णमाला हटाइयो, अब जम्मै इङ्ग्लिस पढाइँदैछ। अनि नेपालीलाई लगेर मसालजीको भाँडा मान्ने काम लगाउनलाई। खाओ गोर्खे तिमीहरू खाओ, कुद अझै फेसबुक र सोसियल मिडियाका पछाडि अझै पुगेको छैन तिमीहरूलाई, अझै पुगेको छैन। यिनीहरूले दुःख पाउन अझै लेखेको छ यिनीहरूले नि। यिनीहरूले मैले कति भने, मैले कति रोएँ, मैले आफूले कति म जेल बसेँ यिनीहरूको लागि। देश सकियो, धर्म सकियो, संस्कृति राजा धर्म बुवा आमा माइती मावली भनेको शब्द सकियो होइन। अब दसैँ आउँदैछ होइन। गुलाबको फुल भनेको के हो? प्रेमको प्रतीक हो। जमरा रातो टिका भनेको के हो? दसैँको प्रतीक हो। फुलमाला यो एउटा चाहिँ मखमली फुल र सयपत्री फुल भनेको के हो? दाजु र बहिनीको बिचमा सम्बन्ध राख्ने एउटा प्रतीक, सेतु हो, पुल हो।
सेतु हो
आज जमरा र रातो टिका लाउने छोराछोरी छैनन् घरमा, घर नाङ्गो छ,
भएका कलिला छोराछोरी भर्खर गर्ल्याम्म ढले।
विदेशिएको छ। यो त अझै विदेशियाउने रणनीति हो। यता तपाईँको चाहिँ नि मखमली फुल र सयपत्री फुलको माला टिप्ने छोरी चेली पनि छैनन्, माला गाँस्ने छोरी पनि छैनन्, माला लाउने छोरा पनि छैनन् घरमा। सकियो होइन? विखण्डित परिवार, विखण्डित परिवार यही गर्न खोजेको होइन। हेर्दै जाऊ नेपाली हो, तिमीहरूले कति दुःख पाउन लेखेको
दसैँमा घर जान हिँडेका नेपाली त बाटोमा दुःख पाइराखेकै छन् त। नारायणगढ मुगलिन सडकमा पहिरो गएर 24 घन्टाभन्दा बढी समय भयो, त्यहाँ अड्किएको अड्कियै छन्।
हौ।
कसैले त्यहाँ उद्धारका लागि त्यो पहिरो खोल्नका लागि पहल गरेन भनेर रिसाइराखेका छन्।
अनि आउनु भएको छ त नयाँ अनि मन्त्री आउनु भएको छ त, हनुमान जस्तो भएर चाहिँ के के न लान्छु भने जस्तो आउनु भएको छ त, खोइ त गरेको छैन अरे।
अनि हामीलाई किन अहिले गाली गर्छन्? सोसियल मिडियामा आइहाल्छ, सबैको असली रूप उत्रिँदै जान्छ।
तपाईँलाई कहिल्यै
यहाँ सुन्नुहोस् न, सबैको असली रूप देखिँदै जान्छ। एउटा कुरो मलाई तपाईँलाई यो आन्दोलनले नि 73 वर्षका हजुरबुवालाई हटाएर 74 वर्षकी हजुरआमालाई नि आफै बसेर उठ्न नसक्ने हजुरआमालाई के गरेको यो जेएनजीको आन्दोलन अरे? अब जेएनजी त उही माइती घर मण्डलामा पुगेछ हिजोदेखि त।
सरकार बनेको यत्रो समय भयो, मन्त्री परिषदले पूर्णता पाउन सकेको, मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन,
अन्तिममा त माइती घरै मण्डला पुगेछ त। हो,
मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन
अब ती एक दुईजना भाइहरू छन् नि यस्तो कुद्या छन्,
मन्त्री बन्नलाई।
मन्त्री होइन त्यो सोसियल मिडियामा नआएको, अब पुरा बोल्न नपाएर कोही मदन भण्डारी भनेको छ, कोही जेसस क्राइस्ट भनेको छ, कोही मार्क्स भनेका छन्, कोही तपाईँ त कार्ल मार्क्स जस्तो भनेको छ, तपाईँ त मदन भण्डारी जस्तो भनेको छ। ती बच्चाले सोच्नै सकेनन्। अब कुद्या छन् कुद्या छन् कुद्या छन्, भोलि पर्सि के बनाउने हो नि थाहा छैन।
एक दिन राति त्यो 24 गतिको आन्दोलन पछाडि झन् अर्को दिन मध्यरातमा यो देशमा राजतन्त्र फर्किने भयो भनेर लगभग लगभग पक्का पक्की जस्तो सामाजिक सञ्जालमा देखिएको थियो। त्यो दृश्य परिदृश्यहरू हेर्दाखेरि पनि इन्द्रजात्राको अन्तिम दिन त्यो तिलक लगाएर पृथ्वीनारायण शाहले पनि राज्यारोहण गर्नुभएको, गद्यारोहण गर्नुभएको यही दिन हो, आज गर्नुहुन्छ भन्ने खालको चर्चा पनि थियो। त्यो दिनको के भएको थियो, केही सूचना छ यहाँलाई?
होइन, त्यो त बेकारमा राजा जसरी गएका छन् नि, वैधानिक रूपले गएका छन् नि, त्यसरी वैधानिक रूपले आउनुपर्छ राजा भनेको। त्यतिकै आएर पनि काम लाग्दैन होइन। राजाले जुन दिन राज्यरोहण गर्छन् त्यही दिन इन्द्र जात्रा मनाउँदा पनि हुन्छ, त्यो ठुलो कुरो भएन होइन। तर जम्मा होइन राज संस्था आउँछ भन्ने कुरामा होइन, अब हेर्नुहोस् यहाँ तपाईँले बुझिहाल्नु भएको छ कुरा होइन।
राजतन्त्र आउँछ भन्ने कुरामा चाहिँ यहाँलाई विश्वास छ?
र
यदि यो विदेशीहरूको चलखेल हुँदैन थियो भने आउँथ्यो भन्ने हो?
यो विदेशीहरूको चलखेल हुँदैन थियो भने राज संस्थाको कुरो धेरै उ थियो होइन। अब म मेरो राजासँग पनि हेर्नुहोस्, त्यो अरूको जस्तो हावा कुरो गर्दिनँ, कन्ट्याक्ट छैन अहिले, सम्पर्कमा छैन, दरबारसँग मेरो कुनै सम्पर्क छैन, दरबारका वरिपरिका मान्छेको मलाई विश्वास पनि छैन है।
ए अहिले सम्पर्कमा हुनुहुन्न यहाँहरू?
यहाँ गो हेड गो हेड, अघि बढिसक्यो अघि बढिसक्यो भन्छन्, आफ्ना उनीहरूका छोराछोरी सबै विदेश छन्, भरे गएर ऊ हुन्छ। र यो जम्मा जम्मी यहाँ अहिले यहाँ बुझिएको छैन, त्रिपक्षीय लडाइँ हो यो चाइना, इन्डिया र अमेरिकाको लडाइँ हो।
त्यसको चङ्गुलमा नेपाल पर्यो।
सङ्गुलमा यो देशलाई सिद्ध्याइयो, यो देशलाई सिद्ध्याइयो। र यो देशको लडाइँ भनेको अब दसैँ तिहार पछाडि, छठ पछाडि जुन हाम्रो नेतृत्वमा हामीले आन्दोलन गर्छौँ, होइन आन्दोलन गर्छौँ, शान्तिपूर्ण आन्दोलन गर्छौँ, नागरिकलाई बुझाउँछौँ, राष्ट्र जोगाउने राष्ट्रघातीहरूसँग राष्ट्रवादीको लडाइँ हुन्छ।
ए अर्को आन्दोलनको घोषणा त यहाँले गरिसक्नु भएको छ। अझै थाक्नु भएको छैन तपाईँ?
मठ, मन्दिर, धर्म, संस्कृति, बुवा आमा, चेली बेटी, माइतीको सम्बन्ध के हुनुपर्छ भन्ने कुरो हाम्रो वैदिक सनातन धर्मले गर्छ। वैदिक सनातन धर्मको लागि यो धर्मयुद्ध हुन्छ। र म के भन्छु भने जेलस्कीहरूलाई यो तपोभूमि हो, यो भगवानको भूमि हो। म एउटा कुरा भन्छु त, यहाँबाट हिम श्रृङ्खलाबाट बगेर गएको पानी छ नि, भगवानका पाइलाहरू चुम्दै गएको पानी बिहारमा गएपछि के हुन्छ थाहा छ तपाईँको?
गङ्गा,
गङ्गा भन्छ। त्यस्तो पवित्र पानी बग्ने ठाउँ, भगवानहरू नाचेको ठाउँ, कैलाश पर्वतको फेद हो कि होइन, हिमालको फेद है कि, सबैको फेद, तपोवन, तपोवन हो नेपाल भनेको, तपोभूमि।
संसारका ऋषिमुनिहरू यहीँ आउँथे,
संसारका ऋषिमुनिहरू यहीँ आउँथे। र नि वेदबाटै विज्ञान बनेको र वेदबाटै साइन्स बनेको, यो कुरा बुझ्नुहोस्।
जुन भूमिबाट वेदको उत्पन्न भयो,
जुन भूमिबाट वेदको उत्पन्न भएको छ, त्यसले गर्दाखेरि यहाँ जुन अपराधीहरू जेलेस्की भएर नि त्रिशूल हान्न खोजिँदैछ, यो नेपाली जनताले बुझ्नु पर्यो।
जुन भूमिबाट संस्कृत भाषाको उत्पन्न भयो,
त्यही भएर बरु मेरो भोग लिन्छौ भने ल्याऊ, म भोग दिन तयार, म भन्दैछु त, म भोग दिन तयार, तर एकपल्ट मलाई साथ दियो नेपाली नागरिक हो, यो देश बचाऊ, यो राष्ट्र बचाऊ। कुरो बुझ्नु भएन?
कसरी बच्ला यो राष्ट्र?
यो राष्ट्र बचाउनु त सबैले साथ दिनुपर्छ। त्यही भएर हामीले दसैँ तिहार र छठ पछाडि आन्दोलनको तयारी गर्छौँ। त्यो आन्दोलनले, यो त जेनजी आन्दोलन भयो नि, अब जेनजीदेखि माथिका सबै 15 वर्षदेखि उँभो, 18 वर्षदेखि उँभोका 90 वर्षसम्मका मान्छे यो धर्म बचाउन लास पनि उठेर आउनुपर्छ। लास बल्दै गरेको लास उठ्नुपर्छ, बल्दै गरेको चितामा जल्दै गरेको लास पनि उठ्नुपर्छ। चितामा बल्दै गरेको लासले पनि रुँदै भन्नुपर्छ, हे नेपाल आमा, हामीले तपाईँलाई छोडेर जाँदै गर्दाखेरि यो देश बाँचोस् भनेर। र म अर्को कुरा भन्छु, नेपालीले बुझ्नुपर्ने कुरा,
प्लिज।
हाम्रो शरीर भनेको नि यो कपडा लाउने र हाफपेन्ट लाउने कट्टु लाउने मात्रै शरीर होइन। शरीर भनेको आत्मा हो, शरीर भनेको दिमाग हो। आत्मा र दिमागले सोच।
परिआउँदा देशका लागि लड्न तयार भयो।
यो बाहिरको त नि शरीर मात्रै, यो त कपडा लाउने चिज मात्रै हो, यो त कपडा लाउने यसो कपडा जस्तै चिज हो क्या, छाला र हड्डीले यसो उभ्याएको मात्रै हो। भित्र साँच्चै आत्मा र दिमागलाई सोच, तिमीहरूले के गर्दैछौ पैसाका लागि? पैसाका लागि आफ्नी छोरी, आफ्नी आमा, आफ्नी दिदी, आफ्नो देश, आफ्नो देशमाथि गद्दार गर्नु भनेको त्यो।
जेनजी पुस्ताले इमान्दारिताका साथमा देशमा व्यथिति भयो, भ्रष्टाचार भयो, अनियमितता भयो, यसलाई हटाउनुपर्छ भनेर एक खालको आन्दोलन गर्यो,
जेनजीलाई त लगेर भड्कालामा हालिहाले नि, 700 जेनजी त हस्पिटलमा छन्।
माथि परमधाम पनि पुगिसके।
700 जेनजी मरिसके। यी त सबै चाहिँ नि डुप्लिकेट जेनजी हुन्। अहिले जेनजीले आन्दोलन गरे, मन्त्री को भयो? कति वर्षको मान्छे भयो?
60 कटेको।
75 वर्षको, हिँड्न नसक्ने ढिकी जस्तो, ढिकी च्याउ ढिकी च्याउ गरेर हिँड्ने। ओहो।
तर अनुभवका हिसाबले पूर्व प्रधान न्यायाधीश पनि हुनुभएको।
अनि यो जेनजी आन्दोलनमा जति पनि यो इङ्ग्लिस बोल्ने छन् नि, तिनीहरूको 90% नागरिकता अमेरिकाको छ, बुझ्नुभयो?
अब यत्रो आन्दोलन भयो, यत्रो आन्दोलन पछाडि एउटा परिवर्तनको आशा पनि नागरिकले गरेका थिए। तपाईँले त यसलाई सकारात्मक रूपमै हेर्नुहुन्छ होला भन्ने पनि आम नागरिकको भरोसा थियो। तर तपाईँले यसरी कुरा गर्दा फेरि अर्को एउटा निराशा थपिएन र?
होइन, मैले जुन आन्दोलन थियो, जुन आन्दोलनलाई मैले सपोर्ट गर्न खोजेको थिएँ, जब मलाई बालनजीको स्ट्याटस आयो नि, मैले त्यहीँबाट बुझिहालेँ। मैले त पहिल्यैदेखि थाहा थियो है, यो step wise step wise step wise पश्चिमाहरूको design अनुसार यो छ भनेर मैले सबै बुझेको थियो। जब बालनजीको स्ट्याटस आउने बित्तिकै मेरो मन मरेर आइहाल्यो, मैले बुझिसकिहालेँ यो देशलाई सिद्ध्याउने रणनीति हो। गयो वैधानिक रूपमा चुनाव गराएर, फेरि चुनाव गराएर उनीहरूले भनेको काम गराउनलाई यहाँ गरेको सेटिङ भइसक्यो थियो।
6 महिनापछि चुनाव होला र भने
यो चुनाव भयो भने त सिद्धियो,
यो चुनाव भयो भने सकियो।
सक्यो। र सबै नागरिकहरूले के बुझ्नुपर्छ भने नि, म त एमाले, म काङ्ग्रेस, म माओवादी होइन, म राष्ट्रवादी। एकपल्ट दुर्गा प्रसादलाई साथ दिउँ भनेर सबैजनालाई म आह्वान गर्छु। जोसुकै पार्टी होस्, जोसुकै नागरिक होस्,
तपाईँले धर्म, नागरिक, संस्कार, संस्कृति सबै बचाउनुहुन्छ।
सबै बचाउन लागौँ। मैले मेरो बलिदान दिनुपर्छ भने म दिन तयार छु, जहाँ उभिएर दिनुपर्छ दिन्छु।
अर्को एउटा एकदमै डरलाग्दो स्थिति छ यो आन्दोलन पछाडि दुर्गाजी, भागेका कारणले भिजिट भिसा र वर्किङ भिजा पनि बन्द गरिसकेको छ। क्यानाडाले पनि नेपाली नागरिकहरूलाई अहिले प्रवेश प्रतिबन्ध गरेको छ भन्ने समाचारहरू आइराखेका छन्। विदेशका देशहरूले जो रोजगारीका सबैभन्दा ठुला गन्तव्य देशहरू थिए उनीहरूले नेपालीलाई आउन बन्देज लगाउने, नेपालभित्रका भाटभटेनी, सिजी लगायतका विभिन्न ठुला ठुला औद्योगिक घरानाहरू, चाहे त्यो हिल्टन होटल होला, त्यस्ता संरचनाहरू जलेर ध्वस्त पारिनु, नेपालभित्रको रोजगारी गुम्ने, विदेशीले अब आउन पनि प्रतिबन्ध लगाउने, अब त्यो एउटा पाटो भयो। मानिलिउँ यही अवस्था देखेर नेपालमा पर्यटकहरू त आउने सम्भावना तत्कालको अवस्था देख्दा छैन, डरलाग्दो परिस्थिति बन्यो। केही भारतीय पर्यटकहरूले यो आन्दोलनमा ज्यान गुमाएका समाचारहरू पनि आइराखेका छन्। मानिलिउँ मिन गुरुङले भाटभटेनी बनाइदिएनन् भने, हिल्टन होटल फेरि नेपालमा पुनर्निर्माण भएन भने, सिजीले आफ्नो व्यापार व्यवसाय बन्द गरेर फेरि मालदिप्सतिरै जान्छु म भनेर कल्पना गरिदियो भने, ती ठुला उद्योगपतिहरूले हामी नेपालमा सुरक्षित देखेनौँ, उद्योग सञ्चालन गरिदिँदैनौँ भनेर भने, तपाईँ त आफू पनि एकजना सक्षम व्यवसायी हो, सक्षम उद्यमी पनि हो, तपाईँले चाहिँ यसलाई कसरी हेर्नुभएको छ?
होइन, त्यो त मैले एउटा कुरो के छ भने चैत 15 गते पनि आगो लगाएँ होइन, यस्तै डिजाइन भएर आगो लगाएँ। चैत 15 गते जुन सापसुटर थियो नि, अस्ति भदौको 23 र 24 त्यही सापसुटरबाट गोली हानियो। अब मिनबहादुर गुरुङले बुझ्दा पनि हुन्छ कसरी लुटपाट भएको रहेछ, मिनबहादुर गुरुङ दाइले बुझ्दा पनि हुन्छ। हिल्टन होटलमा मिनबहादुर दाईको जुन भाटभटेनीमा सिजी ग्रुपमा आगो लगाउनु ठुलो अपराध हो। हेर्नुहोस्, यो कुरामा त हामी इन्भल्भ छैनौँ, हामीलाई त नआउनु भनेको।
जुन डिजाइनबाट भएको छ नि त्यो त अब ऊ सोद्धा भइहाल्छ नि, उहाँहरूले डिजाइन गर्ने मान्छे छ नि त यहाँ।
एक्कासी कहाँबाट आए ती मान्छेहरू? हात हतियार बोकेर, त्यो भाला बोकेर, पेट्रोल बम बोकेर कसरी आए?
होइन, त्यो त तपाईँको हो, त्यो तपाईँले के बुझ्नुहुन्छ भने डिजाइनमा भएको कुरो हो कि। डिजाइनरहरू छ नि त, अब त्यहाँ देखिसक्यो त डिजाइनरका मान्छे प्रधानमन्त्री भइसकेका छन्, मान्छे गृहमन्त्री भइसकेका छन्, उहाँहरूसँग गएर सोद्धा भइहाल्छ नि। मान्छे सबै मन्त्री भइसक्यो त त्यो डिजाइनर गर्ने त्यही टिमभित्रका मान्छे हुन् नि त।
तपाईँ यो आन्दोलनको उपलब्धिबाट सन्तुष्ट हुनुहुन्न,
यो उपलब्धि उपलब्धि होइन,
अर्को फेरि आन्दोलनको तयारी गर्दै हुनुहुन्छ।
तयारी गर्दैछु त्यो चाहिँ राष्ट्र जोगाउनको लागि, धर्म जोगाउनको लागि
तपाईँले राजनीतिक दल खोल्ने भनेर पनि सामाजिक सञ्जालमा लेख्नुभएको छ।
होइन। राजनीतिक दल पनि खुल्दैछ, त्यो राजनीतिक दल खोल्ने काम मेरो टिमले गरिरहेछ, हाम्रो टिमले गरिरहेछ है।
हजुर,
तर तपाईँ यो कुरामा क्लियर हुनुहोस्, हामी राजनीतिक दल पनि खोल्छौँ, अघि पनि बढ्छौँ। के कुरा बुझ्नुहोस् भने अब देशमा नि हामीलाई जेलेन्स्कीहरूको र राष्ट्रद्रोहीहरूको आवश्यक छैन।
यदि देश बचाउने हो भने पहिला धर्म बचाउँ, संस्कार बचाउँ, संस्कृति बचाउँ, देश बच्छ।
ल त्यही हो।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।